अहिलेको हिसाबमा 7 अरब मान्छे छ भनिन्छ संसारभरमा, हैन? ती मानिसहरूको चरित्र, ती मानिसहरूको व्यवहार, ती मानिसहरूको मनोविज्ञान अनि ती मानिसहरूको स्वभाव अनुसार बुद्धले आजभन्दा 2600 वर्ष अगाडि नै यो संसारभरि जति पनि मान्छे हुन्छ, अब त्यति बेला 7 अरब नहोला, अहिले 7 अरब त पुग्यो, योभन्दा अब पछि बढ्छ पनि होला, हैन? तर ती मानिसहरूलाई क्याटेगोराइज, त्यसलाई चाहिँ वर्गीकरण गर्नु पर्दाखेरि यो यो प्रकारका छन् भनेर बताउनु भएको यो पुग्गलपञ्ञत्ति। अनि यसमा सम्पूर्ण मानिसहरूको स्वभाव अध्ययन गरेर जम्मा 394 प्रकारका मानिसहरूलाई चाहिँ बताउनु भएको छ। र समूहको कुरा गर्दाखेरि 147वटा समूह र टाइप्सको प्रकारको कुरा गर्दाखेरि 394 प्रकारका मानिसहरू हुन्छन् भनेर भन्नुभएको। त्यही मानिसहरूको पहिचान, मानिसहरूको स्वभाव अनुसारको निर्क्योल गरिएको कारणले यसलाई पुग्गलपञ्ञत्ति अथवा पुद्गल प्रज्ञप्ति, पञ्ञति पाली भयो, प्रज्ञप्ति, प्रज्ञप्ति भनेको भनिएको, नामाकरण गरिएको, निर्देशन दिइएको अनि यो निर्क्योल गरिएको, यो हामी शब्दकोशमा यसरी पाउँछौँ। र यसरी 394 प्रकारका मानिसहरूलाई पनि विभिन्न प्रकारले 10 प्रकारको, एक प्रकारकोदेखि लिएर 10 प्रकारको मानिसहरू भनेर चाहिँ बताइएको छ। अघि धर्मदेशनामा पनि आयो, पञ्ञति त 6 प्रकारका हुन्छन्, तर त्यो 6 प्रकारमध्ये त्यो खण्ड आयतनहरू चाहिँ यो स्वभाव धर्मको भयो। अनि पुग्गल पञ्ञतिमा चाहिँ मानिसहरूको स्वभाव। यो वास्तवमा यो पुग्गलपञ्ञत्ति पढिसकेपछि आफू को हुँ भन्ने पनि थाहा हुन्छ, अरू व्यक्तिको बारेमा पनि थाहा हुन्छ, यो कस्तो व्यक्ति रहेछ त, यो 1 देखि 10 प्रकारको 394 मध्ये कुन प्रकारको छ। अब कोही एउटै प्रकारको पनि हुनसक्छ, कोही विविध प्रकारको पनि हुनसक्छ, त्यो चरित्र अनुसार। कोही बढी दानी हुन्छ, कोही बढी कन्जुसी हुन्छ, हैन? सबै नै 100% दानी, सब 100% कन्जुस त नहोला, तर त्यो प्रतिशत अनुसारको, त्यो स्वभाव अनुसारले चाहिँ बताइएको यो। र यही क्रममा बुद्धले जुन प्रज्ञप्त गर्नुभएको छ त्यसमा चाहिँ अध्ययन गर्दै जाँदाखेरि यो अहिले जुन साइकोलोजी अथवा मनोविज्ञान भनिन्छ, त्यो मनोविज्ञान पढ्नेले यो पुग्गलपञ्ञत्ति पनि पढेको खण्डमा उसलाई धेरै फाइदा हुन्छ। किन त्यसमा मानिसहरूको स्वभाव, चरित्र, उसको आनी बानी, उसको संस्कार, ऊ कस्तो परिवेशमा हुर्कियो, त्यसको अलावा ऊ जन्मदैदेखि उसको स्वभाव के छ त। अब मनोविज्ञानले चाहिँ यो परिवेशलाई मात्रै लिएर, उसको चित्तको कुरालाई चाहिँ लिएर लख काट्छ, तर उसको भित्री साँच्चैको मान्छे को हो भन्ने बुझ्नको लागि यो पुग्गलपञ्ञत्ति असाध्यै काम लाग्छ। लामो गर्ने। अनि त्यसपछि यो व्यक्तिको चरित्र, संस्कार, त्यसको मानसिक अवस्था, व्यवहार, त्यति मात्रै होइन, यो लौकिक जीवन र लोकोत्तर जीवन। लौकिक जीवन भन्नाले यसको हाम्रो यो व्यवहारिक जीवन भयो, लोकोत्तर जीवन भन्नाले यो लोकबाट उत्तर भनेको निर्वाणसम्म पुगेको व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ। यो लोकोत्तरमा यो जुन मार्गफल भनिन्छ, सोतापत्ति, सकृदागामी, अनागामी, अरहत, ती व्यक्तिहरूको पहिचान गर्नुको लागि कसैले आएर उसलाई तिमी यस्तो भयो भनेर पदवी दिने होइन। अनि जसले त्यो अवस्था प्राप्त गर्यो उसले आफूलाई थाहा हुन्छ, त्यही अनुसारको उसको चरित्र पनि हुन्छ, उसको व्यवहार पनि हुन्छ। अनि त्यो व्यवहार हेरेर पनि ए फलानु मान्छे चाहिँ यो तहमा पुग्यो भन्ने कुरा थाहा हुन्छ। त्यस्तो थाहा हुनुको लागि यो पुद्गल पञ्ञतिले काम गर्छ, सहयोग गर्छ है। त्यसो गरेर अब एउटा दुईवटा उदाहरण लिउँ। अब यो 1 देखि 10 प्रकारका व्यक्तिहरू जुन मैले अघि भने, अब एक प्रकारको व्यक्तिको कुरा गर्दाखेरि मानिसहरू प्राय प्राय मानिसहरू भन्नुपर्दाखेरि 99.99% मानिस भने पनि हुन्छ यो 7 अरबको हिसाबमा। त्यति मानिस सबै पृथकजन भन्छ। पृथकजन भनेको यो धर्मको विषयमा, धर्म भनेको यो स्वभाव धर्मको विषयमा बिल्कुल अन्जान, बिल्कुलै थाहा नपाउने। अनि त्यसमाथि उसको दिमाग जहिले पनि बौला जस्तो हुन्छ अरे। किन बौला त भन्दाखेरि बौलाले के गर्छ के गर्नु थाहै हुँदैन।
बौला वास्तवमा बौला हो, तर त्यो बौलाको अवस्था हेर्दाखेरि हामी सबै बौलामा गनिन्छौँ। किन भन्दाखेरि अहिले एउटा चित्त आउँछ, अर्को फेरि अर्को चित्त आउँछ। एउटा चित्तको कुरा सकिया हुँदैन, अर्को चित्त त्यहाँ आउँछ। एउटा काम गरेको सकिया हुँदैन, अर्को काम गर्छ है। त्यसरी मन परिवर्तन भइरहने, चरित्र परिवर्तन भइरहने भएको कारणले त्यस्तोलाई पृथकजन भनिन्छ। एक व्यक्तिको विषयमा त्यस्तो छ भने अर्को व्यक्ति पनि छ जसलाई आर्य पुद्गल भनिन्छ। आर्य पुद्गल भनेको पवित्र शुद्ध व्यक्ति जसले यो मार्गफल लाभ गरिसके। त्यस्तै गरेर एक व्यक्तिको कुरा गर्दाखेरि सम्यक सम्बुद्ध पनि हो। संसारमा सम्यक सम्बुद्ध एक पटकमा एकजना मात्रै उत्पन्न हुन्छ, तर त्यो एक पटकमा एकजना उत्पन्न भएको पनि हिसाब गर्दाखेरि अनगिन्ती उत्पन्न भइसकेको रहेछ। त्यो कुरा पनि बुद्धले बताउनु है। त्यसै गरेर अब दुई प्रकारको कुरा गर्दाखेरि अघि धर्मदेशनामा पनि आयो, क्रोधी व्यक्तिहरू जो कि जहिले पनि रिसाइरहने रिसाहा व्यक्ति, कोही कोही त्यो के इबी साट्ने, बदला लिने त्यस्तो भावको व्यक्तिहरू पनि छन्। अब यो सबै कुराहरू सुनिसकेपछि, अध्ययन गरिसकेपछि आफू को हुँ भन्ने कुरा थाहा हुन्छ, मैले अघि पनि भने। र यदि आफू खराब काममा लागेको छ, आफू गलत मार्गमा हिँडेको छ भने सच्चिने अवसर पनि पायो नि, हैन। त्यसकारण यो पुद्गल पञ्ञतीको अध्ययनले मानिसहरूले धेरै कुराहरू सिक्न सकिन्छ। अब त्यो खण्ड आयतन पञ्ञतीहरूको कारणले धर्मका कुराहरू सिकिन्छ, आफ्नो मनलाई शुद्ध गर्नलाई सहयोग गर्छ, अनि आफ्नो स्वभाव के हो भन्ने थाहा पाएपछि मानिस सुध्रिन त सजिलो हुन्छ नि है। त्यसकारण यो पुद्गल पञ्ञती असाध्यै राम्रो माने महत्त्वपूर्ण ग्रन्थको रूपमा लिइन्छ। हुन त यो इतिहास खोटल्ने क्रममा यो अभिधर्मको 60वटा जुन ग्रन्थ छ त्यसमध्ये सबभन्दा पहिले यही रचना भएको हो कि भनेर विद्वानहरूले लख काटेको पनि छ। अनि त्यो चरित्र अनुसारको व्यक्तिहरू त भयो नै। अनि त्यो पुद्गल पञ्ञतीमा जुन खण्ड, आयतन, धातु, सत्यका कुराहरू छन्, इन्द्रियका कुराहरू छन्, त्यो यसमा वर्णन गरिए अनुसार विभङ्गमा पनि आएको छ। जुन अस्ति हामीले हिजो विभङ्गको पाठ भयो, त्यसमा आएको कुरा यसमा पनि भएको कारणले यो भइसकेपछि बल्ल विभङ्ग माने तयार गरेको हो कि भन्ने चाहिँ लख काट्नेहरू पनि छन्। अब यही क्रममा अब यो दुई प्रकारको त भने है, एउटा दुईटा उदाहरण मात्रै। अब तीन प्रकारको व्यक्तिहरू कस्ता हुन्छन् त उहाँ बुद्धको अनुसार, एक प्रकारको अन्धो व्यक्ति, एक प्रकारको एउटा मात्रै आँखा भएको र अर्को दुईटा आँखा भएको। किन भनियो त भन्दाखेरि अन्धो व्यक्ति जो कि उसले मेहनत गरेर कमाउँछन् पनि हैन, आफ्नो भएको सम्पत्ति बढाउँछन् पनि, र त्यसअनुसार उसले धर्ममा चाहिँ मन लगाउँदैन। त्यो भनेको त्यो अर्थ त्यसको दुईटै आँखा बन्द भएको। के आँखा त भनेदेखि ज्ञानको आँखा, ज्ञानको आँखा दुईटै नभएको भनेर अन्धो व्यक्ति। अनि अर्को एक प्रकारको चाहिँ त्यो अन्धो व्यक्तिलाई चाहिँ कस्तो भने त्यो भएको सम्पत्तिलाई वृद्धि पनि गर्न नसक्ने, त्यसपछि धर्म पनि नगर्ने। अनि दोस्रो एक आँखा भएकोलाई चाहिँ के कसरी भनियो त भन्दाखेरि सम्पत्ति वृद्धि गर्न जान्छ तर धर्म गर्न जाँदैन, त्यसकारण ज्ञानको आँखा छैन। अब दुई चक्षुलाई कसरी भनियो त धन सम्पत्ति पनि वृद्धि गर्न सक्ने, त्यही अनुसारको धर्म पनि गर्न सक्ने भनेपछि ज्ञानको आँखा छ। यसरी वर्णन गरिएको पाइन्छ। अनि चार प्रकारको कुरा गर्दाखेरि संसारमा चार प्रकारका मानिसहरू छन् भनेर भन्नु कस्तो त, कोही अँध्यारोबाट अँध्यारोमा जाने, कोही अँध्यारोबाट उज्यालोमा जाने, कोही उज्यालोबाट अँध्यारोमा जाने, कोही उज्यालोबाट उज्यालोतिर जाने। यसलाई पनि उहाँले प्रश्न कसरी पार्नुभयो, अँध्यारोबाट अँध्यारो जाने भनेको जन्मँदाखेरि पनि दुखी दरिद्र भएर जन्मियो। अब संसारमा मानिसहरू त्यस्ता छन् नि हैन, दुखी दरिद्र भएर जन्मियो। त्यो किन जन्मियो त उसको पूर्व कर्मको कारणले। अनि त्यसरी दुखी दरिद्र भएर जन्मिएर अब फेरि यो जन्ममा पनि धर्म कर्म केही पनि गर्न नजान्ने है, दान शील भावना शील समाधि प्रज्ञाका केही कुराहरू नजानेपछि उसले अर्को जन्मलाई फेरि राम्रोसँग लान सक्दैन। त्यसकारण अँध्यारोबाट आयो अँध्यारोमै जाने। अब कोही कोही अँध्यारोमा आएर प्रकाशमा जाने अथवा उज्यालोमा जाने, गरिब परिवारमा जन्मियो होइन, तर उसले चाहिँ धर्म सिकेर बुझेर दान शील भावनालाई परिपूर्ण गरेपछि उसको भविष्य जीवन त राम्रो भयो, त्यसकारण उज्यालोतिर गयो। र कोही कोही कस्ता हुन्छन् उज्यालोबाट आएर अँध्यारोतिर जाने। जन्मिने बेलामा धनाढ्य परिवारमा जन्मियो, सम्पन्न परिवारमा जन्मियो, तर उसले धर्मकर्म केही गर्न जानेन भने अब पहिलो कर्मको कारणले यो जीवन उज्यालो हो, तर अब अर्को उसले चाहिँ राम्रो काम नगरेपछि अँध्यारोतिर जाने भयो। र कोही कोही व्यक्ति सम्पन्न परिवारमा पनि जन्मियो, त्यही अनुसारको दान धर्म शील पालन आदि इत्यादि गरेर उसले अर्को जीवनलाई पनि उज्यालोतिर लाने भएको कारणले यसरी बताइएको छ।